जस्तो एउटा प्रकारको लामो हुने क्या, पछाडि चाहिँ यत्रो पुच्छर हुने, अगाडि चाहिँ सानो टाउको हुने, जिउ चाहिँ पेट चाहिँ अलि ठुलो हुने, तर उसले जाम्प बढी गर्ने क्या, ऊ अलि टाढै बसेर हेरिरहन्छ। एकछिन रुख चढ्छ, फेरि रुख चढेपछि रुखबाट ओर्लिन्छ, ओर्लेपछि एकातिर जान्छ त्यो क्या, कराउने चाहिँ घक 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 गर्छ बढी जस्तो, उसले एकदम साउन्डिङ डरलाग्दो निकाल्छ। उडेर यहाँ नुहाउन आउँछ नि हो कि दर्शन गर्न आउँछ त्यो त मलाई थाहा छैन। अब मेरो अगाडि पऱ्यो भने त्यो लाइफ खत्तम, त्यसको लाइफ ड्यामेज भयो जाने भयो, त्यसले चिम्टाले हानेर लाइफ खत्तम, ठगी गर्छस्, ग्यारेन्टी काम गर। तैँले कुनै पनि मान्छेलाई त हिलिङ होस्, गड सम्बन्धी काम गर्ने मान्छे, हामी गड हो, सेकेन्ड गड, हामी के गर्न बसेको, मान्छेलाई कल्याण गर्न बसेको। म कुनै डक्टर छैन, पैसा तुरुन्तै बिल काट्ने, यहाँ गर्ने उहाँ गर्ने त्यो होइन, that cheating, चाहे त्यो होस् त्यो होस्। म चाहन्छु मेरो पेसेन्टलाई म राम्रो गर्न सकूँ, म भगवान्सँग दैविक शक्ति दिन्छु अनि उसलाई गर्छु। कुनै पैसा सैसा माग्दिनँ, पैसा दिनलाई पनि भयो, तिमीलाई निको भएपछि आ देऊ। अहिले पनि आउँछ, अस्ति भर्खर यहाँको रैथाने एउटा कालो छ, उसलाई पिट्नु पनि भएन, मार्नु पनि भएन, हेर्दाखेरि त डेन्जर छ, यत्रो छ, फेरि यहाँको देख्नेहरूले त बाफ्रे बाबा कसरी बस्नुहुन्छ तपाईँ भनेर भन्छ। अहिले झलस्स निन्द्रा पनि यसो हेर्छु टिल्लो टल्केको हुन्छ, बत्ती बालेर सुतेको हुन्छु म, अनि यसो हेर्छु टिलिल्लो टल्केर छु, ओहो यस्तो के गर्न, हँ अब मलाई एट्याक हान्ने त होइन तैँले भन्यो भने यसो यसो गर्छ, फेरि मनमन गर्छ होइन, बेला बेला जिब्रो सिब्रो निकाल्छ। कुरा चाहिँ उसले के गर्थ्यो मसँग, उसले इसारा गर्छ मलाई।
नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ मोसन नेपाल टिभी भने आज मोसन नेपाल टिभीमा अघोरी बाबासँग विशेष कुराकानी गरेका छौँ। अघोरी बाबा अहिले पछिल्लो चरणमा के गर्दैछन् त, कस्ता कस्ता बिरामीहरूलाई चाहिँ अघोरी बाबाले उपचार गरिरहेका छन्, यो विषयमा रहेर अघोरी बाबासँग विशेष कुराकानी गर्ने जमर्को गर्दैछौँ। साथै अघोरी बाबाका लागि कस्ता कस्ता विकास योजना भइरहेका छन् त्यहाँनिर, त्यो पनि हामी देखाउनेछौँ। र अघोरी बाबाका लागि सरसफाइ अभियानदेखि लिएर अघोरी बाबा ध्यानमग्न हुँदा कसरी बस्थे, उहाँले भन्नुहुन्छ उहाँ ध्यानमग्न हुँदा सर्प, किरा फट्याङ्ग्रा जस्ता जीवजन्तुहरू चाहिँ उहाँको शरीरमा नै लसपसेर जान्थे र मृग, बँदेल, कुखुरा, चरा जस्ता जनावरहरू पनि त्यहीँ वरिपरि नै हुन्थे। साथै अजीब खालको जनावरहरू पनि उहाँले ध्यानमग्न हुँदा देखेको हामीलाई भन्नुभएको छ। यी सबै विषयमा रहेर हामीले विशेष कुराकानी गरेका छौँ। आउनुहोस्, उहाँ के भन्नुहुन्छ यो विषयमा।
अच्छा बाबा, हजुरलाई।
हजुरहरू सबैलाई, मिडिया पार्टीहरू, अब भाइहरू दाईहरू सबैलाई स्वागत छ होइन।
हजुर।
अब मलाई हेरिरहनुभएका दर्शकबिनहरूलाई पनि देश विदेशदेखि सबैलाई मेरो तर्फबाट नमस्कार छ। जय होस्, welcome everybody.
पछिल्लो समयमा भक्तजनको निकै घुइँचो लागेको छ।
हजुर,
कस्तो प्रतिक्रिया पाउनुहुन्छ बाबा भक्तजनबाट? कस्तो कस्तो खालको भक्तजनहरू आउनुहुन्छ यहाँ, पेसेन्ट आउनुहुन्छ हजुरको?
मेरो पेसेन्टहरू अब एकदम डेन्जर्सहरू आउँछ, जो अब मलाई नै खौला झैँ गरेर आउँछ होइन। र अब डेभिल्स क्याट्सहरू हुन्छ यिनीहरूमा, अब तपाईँको कुनै चाहिँ झैँ झाँक्रीहरूले चाहिँ उनीहरूलाई लगाइदिएको हुन्छ होइन। अब यस्तै धेरै पेसेन्टहरू आज 4-5 जना परे, त्यही भएर तपाईँ भाइहरूलाई मैले चाहिँ टाइम पनि दिन सकिनँ। अहिले चाहिँ म फ्री भएको भएर तपाईँहरूलाई मैले टाइम दिन पाएको हो, यसको लागि मलाई खुसी नै लागेको छ। र मेरो पेसेन्ट भनेको धेरै धेरै थरीको, धेरै धेरै, अब त्यसको कुनै उनै छैन, अब हरेक सब्जेक्टको हरेक हरेक चिजहरू आइरहेको हुन्छ। अनि त्यही अनुसार म अब उनीहरूलाई मेडिटेसन के अरे अब सर्च गरेर उनीहरूको लागि मैले केही फाइदाजनक गरिदिन्छु, त्यही हो।
विशेष गरी पेसेन्टले के भन्नुहुन्छ हजुरलाई?
पेसेन्टले चाहिँ मलाई बाबाजी तपाईँले गर्नुभएको राम्रो छ, I best, अब मलाई मनपर्छ, तपाईँहरूले एकदम सत्ता बाबा हुनुहुँदो रहेछ, तपाईँ राम्रै हुनुहुँदो रहेछ, तपाईँ पैसा पनि नलिने बाबा रहेछ, दिए पनि चाहिँदैन भन्नु हुँदो रहेछ, तपाईँ राम्रो रहेछ, तपाईँको एकदम सोच विचार धेरै राम्रो, तपाईँ जस्तो बाबा भए पनि हामी जस्तोलाई दुःख हुँदैन भन्ने कुराहरू गर्छन्।
कुन कुन ठाउँबाट आउनुभएको छ यो पेसेन्टहरू हजुर?
अब यो म अब यस्तो छु, अब म हतपत मैले त्यो धेरै मान्छे अब मेरो पेसेन्टहरू भएको बेलामा मैले सोध्नु पनि अलिकति तपाईँ कहाँबाट आउनुभयो, तपाईँ कहाँबाट आउनुभयो, त्यो टाइम मेरो लस्ट हुन्छ क्या। तपाईँ यहाँ बस्नुहोस् भन्यो, उसलाई हेऱ्यो, ए ल तपाईँ यस्तो यस्तो भएको छ, यस्तो यस्तो भएको छ, यस भने यस, नो भने उसलाई पठाइदिइहाल्छु, नत्र अरू डेन्जरलाई चाहिँ चाँडो उसलाई चाहिँ मैले चाहिँ अब तुरुन्त उसलाई चाहिँ सर्च गर्न सुरु गरेर औषधि मूलो गरिदिइहाल्छु, त्यही हो मेरो।
तपाईँको लागि यहाँनिर के भन्छ शौचालयको लागि पनि निकै दुःख रहेछ, हामीले यो पनि देख्यौँ होइन।
हजुर हजुर।
यसको विषयमा चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
शौचालयको विषयमा म धेरै कुरा अब मलाई नै अप्ठ्यारो छ, यहाँ आउने मलाई भन्दा पनि म त एक्लो मान्छे झाडीतिर जाउँला नो प्रब्लम, तर मेरो आउने भक्तजनहरू जति पनि आउँछन्, मन्दिरमा आउँछन् पूजा गर्नेदेखि लिएर अब यहाँ विभिन्न रुद्री पनि कहिलेकाहीँ हुन्छन्, अब विभिन्न अरू बिरामीहरू पनि आउँछन्, अब कोही बिहान नुहाउन आउँछन्, उनीहरूलाई पनि यसो टोयलेट सोइलेटको व्यवस्था छैन, काहीँ च्यापिहाल्यो भने अप्ठ्यारो छ, ओपन हाउस छ, जताततै ओपन ठाउँ प्लेसहरू छ, अनि मुस्किल हुन्छ। अनि उनीहरूले चाहिँ सबैजनाले मिलेर चाहिँ अब मलाई ल बाबा तपाईँ यो टोयलेटको लागि निर्माण सुरु गर्नुहोस् भनेर केही डोनेसन अथवा केही भनौँ न गरेदेखि त हुन्थ्यो। अब मलाई फेरि त्यो डोनेसन माग्यो भन्ला भन्ने डरले मैले बोल्नै सकेको छैन कि अहिले।
अहिले यो बनिरहेको चाहिँ के हो, यो तल बनिरहेको?
यो चाहिँ अब अहिले चाहिँ हाम्रो यहाँ पिपलको चौतारो छ, अब यो बनाउन लागेको ताकि यहाँ पूजा हुन्छ, दिन दशा ग्रह नवग्रह जस्तो बिरामीहरू आउँछन्, यो पेसेन्टको लागि म यो बन्दैछ यो। अब यहाँ वाल घेर्ने हो, यो माटोहरू सबै तलतिर गयो, यहाँको अलिकति चाहिँ प्रब्लम आएछ, यतापट्टि पनि भस्किरहेछ, देखिराख्नु भएको छ यता तलतिर पनि। अनि त्यस कारणले अब यहाँ ढुङ्गा ओछ्याएर अलि प्लास्टर स्लास्टर गऱ्यो भने आउने भक्तजनहरू यसो केही पूजाआजा विभिन्न श्राद्ध कर्महरू पनि हुन्छ यहाँ चाड अब तिथिमितिमा। अनि त्यस कारणले अब मैले यो सोच्दैछु, अब म बसेपछि त केही फाइदा गरिदिउँ कि भन्ने मेरो सोच र जनतालाई पनि राम्रै होस्, यहाँका भक्तजनहरू सबैलाई, किन यहाँका सुन्दरजलका भक्तजनहरू खुब प्रेमिलो छन् क्या, त्यही भएर मलाई यो ठाउँ चाहिँ बहुत इच्छा पनि छ र मैले यो कर्महरू धेरै राम्रो राम्रो कर्म गरिदिउँ कि भन्ने सोच आइरहेको छ मेरो।
तपाईँ यहाँ बस्नु थाल्नुभयो कति भयो सुन्दा?
20 वर्ष होला, 20-22 वर्ष भएपछि।
त्योभन्दा अगाडि के गर्नु?
म योभन्दा अगाडि ट्राभल गर्थेँ, धेरै ठाउँमा घुमी, घुम्दा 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 यता अब जहाँ घुम्न गए पनि मेरो यही बिरामी मात्रै पर्ने हो, बिरामी बिरामी पर्ने हो जताततै जहाँ गयो भने बाबाजी के गर्न जान्नुहुन्छ तपाईँले भने म यस्तो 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 गर्न, कहाँबाट आउनुभयो, यस्तो यस्तो, ल मेरो छोरालाई हेरिदिनु, मेरो छोरीलाई हेरिदिनु, मेरो बुढीलाई हेरिदिनु, मेरो बुढालाई हेरिदिनु, अब विभिन्न मेरो नाता दादालाई हेरिदिनुहोस्, यसो केही भएको छ कि हेर्नुहोस्, यस्तो यस्तो काम छ, यस्तो यस्तो हुन्छ, यस्तो छोप छ या हुन्छ। अहिले पनि अब कहाँबाट टाढाबाट आउनुभएको पेसेन्ट रहेछ बिचरा, उतातिर गएछ, कसले 5000 ठग्दैछ भन्ने कुरा जस्तो कुरा लागेको थियो मलाई, म त अब त्यो बिजीमा थिएँ। अब यहाँ आएपछि पेसेन्ट अहिले हाँसिरहेको छ, गाह्रो आनन्द छ, रमाइलो छ, नजिकै छन् मेरो ती पेसेन्ट त। अब हामीले तपाईँहरूलाई फेसमा त देखाउनु कुरो भएन, त्यही हो
यो सुन्दर जलको तपाईँ प्रायः जसो यो खोलातिर धेरै घुमिसक्नु भएको छ होइन?
हजुर।
यहाँनिर चाहिँ कस्तो कस्तो जीवजन्तुहरू भेट्नुभयो तपाईँले? के चाहिँ अलिकति फरक खालको चिज भेट्नुभयो यहाँनिर चाहिँ?
अब यहाँ यस्तो जस्तो कस्तो भन्ने यो त मैले भनेर त अब देखाउन सक्दिनँ, क्यामेरा युज पनि मैले गर्न पाइनँ। जस्तो एउटा प्रकारको लामो हुने क्या, पछाडि चाहिँ यत्रो पुच्छर हुने, अगाडि चाहिँ सानो टाउको हुने, जिउ चाहिँ पेट चाहिँ अलिक ठुलो हुने, तर उसले जाम्प बढी गर्ने क्या, ऊ अलिक टाढै बसेर हेरिरहन्छ, हेरिसकेपछि उसले एकछिन रुख चढ्छ, फेरि रुख चढेपछि रुखबाट ओर्लिन्छ, ओर्लेपछि एकातिर जान्छ त्यो क्या, कराउने चाहिँ घक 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 गर्छ बढी जस्तो, उसले एकदम साउन्डिङ डरलाग्दो निकाल्छ। एउटा त्यो भयो। अब कुनै टाइगर पनि देखिन्छ भने लियोपार्ड भने के अरे चितुवाहरू देखिन्छन् यहाँ बेला बेला मेरो यहाँतिर आइरहन्छ, उता माथि कुकुर खान्छ, चितुवालाई कुकुर मनपर्छ क्या, अनि त्यो कुकुर समात्न यही झ्याङ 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 भएर जान्छन्। अब यहाँ अब सिजन आउन लाग्यो असार साउन महिनामा, अब तपाईँको यहाँ यस्तो छिरबिरे हाँसहरू आउँछन्, जहाँ विदेशबाट उडेर यहाँ नुहाउन आउँछन् नि हो कि दर्शन गर्न आउँछ त्यो त मलाई थाहा छैन, तर यहाँ तपाईँको सबै खोलाभरि नै हाँस हुन्छन्। अब अहिले सिङ कुखुरा पनि देख्न सक्नुहुन्छ होला, यतातिर छ, टार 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 गर्छ बेलुका भएपछि। अब विभिन्न सुगा चरा फिस्टा, अब चराको नाम पनि विभिन्न हुन्छ, फिस्टा, गौँथली, अब तपाईँ चिबे, अब तपाईँको राति भएपछि हुकुचिलहरू विभिन्न होइन, विभिन्न लाटो कोसेरोहरू, अब हरेक कुराहरू, चमेरोहरू, अब तपाईँको अब किङफिसर धेरै जस्तो आउँछ खोलामा, माछा साछा अलिकति खानु पाउँछ क्यारे, बिहान बिहान किङफिसर हेर्न पाइन्छ। अब कौवा सौवा त त्यो माइनर कुरा भएर जहाँ पनि गइहाल्छ, तर विशेष विशेष चाहिँ चराहरू पनि राम्रो राम्रै आउँछन् यहाँ। तपाईँको कहिलेकाहीँ बँदेल आइपुग्छ, कहिलेकाहीँ मृग आइपुग्छ, यतातिर घाँस सास कहाँ घाँस होइन त्यो अब खेती भएपछि त्यहाँतिर छिर्छ क्या तिनीहरू, अर्काको खेत एट्याक गर्न आउँछ नि त, अब बाली रोपेको ठाउँमा खान आउँछ क्या, त्यस्तै छ। अब यही देखिन्छ के हो।
तपाईँले सर्पा पनि आउँछ यहाँ अत्याधिक मात्रामा भन्नुभएको थियो, सर्पासँग पनि कुरा गर्छु भन्ने खालको कुरा पनि गर्नुभएको थियो एकचोटि होइन?
मेरो कोठामा आउँछ ऊ त्यो बाँस झ्याङ पाल बाँसको यस्तो छ नि, त्यहाँबाट अब त्यो मुसा समाउन आउँदो रहेछ। एक दिन त्यो अब मुसा समाउनु पाएन भने ऊ त्यो गुल्ट मुटेर त्यहाँ बसिरहेको हुन्छ, मलाई त थाहा छ कि केही गर्दैन, कुनामा मेरो खुट्टातिर बसिरहेको हुन्छ। यहीँ तल सुत्दाखेरि पनि अब यो ओपन ठाउँमा सुत्दाखेरि पनि यही भाँस झ्याङबाट सरर गएर मेरो खुट्टा मुनि सुतिरहेको हुन्थ्यो होइन। अब अहिले पनि आउँछ, अस्ति भर्खर यहाँको रैथाने एउटा कालो छ, उसलाई पिट्नु पनि भएन, मार्नु पनि भएन, हेर्दाखेरि त डेन्जर छ, यत्रो छ, फेरि यहाँको देख्नेहरूले त बाफ्रे बाबा कसरी बस्नुहुन्छ तपाईँ भनेर भन्छ। अब उसलाई केही नगरे किन चलाउँछ होइन। मैले यसो सोध्छु, म दयालु छु नि त, म पनि लभली लायो होला क्या उसलाई सायद होइन। अब भर्याङ चढेर सुई सुई त्यो पालबाट छिर्छ क्या, अब म मस्त सुतिरहेको हुन्छु, त्यो खुट्टानिर आएर बसिरहेको हुन्छ। त्यो मुसाको उसको वाच चाहिँ मुसा खाने, अनि बसिरहेको हुन्छ। कहिले झलस्स निन्द्रा बिन्छ, यसो हेर्छु टिलिल्ल टल्केको हुन्छ, बत्ती बालेर सुतेको हुन्छु म। अनि यसो हेर्छु टिलिल्ल टल्केर यसो ओहो यस्तो के गर्न हँ, अब मलाई एट्याक हान्ने त होइन तैँले भन्यो भने यसो यसो गर्छ, फेरि मनमन गर्छ होइन, बेला बेला जिब्रो सिब्रो निकाल्छ। कुरा चाहिँ उसले के गर्थ्यो मसँग, उसले इसारा गर्छ मलाई, अब मनमन गरौँ गर्छ क्या, यसो यसो हेर्छ अनि जिब्रो हल्लाउँछ, ए मलाई भेट्न आएर त ल जा अब भन्यो भने अब एकछिन ऊ कुर्छ क्या। अब मुसा सुसा आइहाल्यो भने त्यतैतिर दौडेर ऊ प्वालबाट बाहिर निक्लिन्छ।
तपाईँ तर्सिनुहुन्न त्यस्तो?
म किन तर्सिनु, मलाई तर्सिनु पर्ने आवश्यकतै छैन नि।
तपाईँलाई ध्यान गरिरहँदा चाहिँ कुनै जीवजन्तुले तपाईँलाई एट्याक गरेको छ कि गरेको छैन?
मलाई एट्याक चाहिँ गरेको छैन, मेरो अगाडि पछाडिबाट चाहिँ गएको छ। जस्तो यहीँको अब ऊ माथि एक फेर म उहाँ तपाईँको यो जुन बोक्सीदहभन्दा अलि माथि थियो, 2-3 वर्ष अगाडि चाहिँ म त्यहाँ मेडिटेसनको लागि चाहिँ बोलबममा, अब यहाँ त रातमा बोलबम बहुत लाग्छ साउन महिनामा, विश्वका मान्छेहरू आउँछन् बोलबम पशुपतिमा जल चढाउनलाई, त्यहाँबाट जल लिएर। अब मैले के सोचेँ, यो क्राउड एरिया भयो, अब यहीँ पनि मान्छे प्याक हुने, अनि मैले मेरो ध्यान धर्म कर्म कुनै पेसेन्टको लागि मैले जानु पऱ्यो नि, भोलि मेरो पेसेन्ट त निको भएन, अब यसलाई कसरी निको पार्ने भन्ने त्यो तरिकाले म मेडिटेसन आफ्नो मन्त्र बढाउनु जानको लागि त्यहाँ जाँदाखेरि अब ऊ त्यही ढुङ्गामा छ, म यहीँ मजाले जप गरिरहेको छु, उसले मलाई केही गरेन होइन, सुँघ्न पनि सुँघे होइन, ऊ यसो हेरेर बसिरह्यो जस्तो होइन। अनि ऊ खुरुक्क ढुङ्गाबाट तल ओर्ल्यो। अब कुनै स्नेकहरू आइरहेको हुन्छ, अब उसलाई हामी मतलबै गर्दैन। कहिले मेरो यताबाट पनि जान्छ होइन, माथिबाट त्यस्तो गरी मेडिटेसन हामीले उ गर्दाखेरि ध्यान गर्दाखेरि अब यताबाट पनि जान्छ, कहिले खुट्टाबाट जान्छ, अब त्यो मतलब गर्दैनौँ म होइन। उसले नचलाएपछि उसले केही गर्दै गर्दैन क्या।
त्यो त सिरियस बिरामी पनि आएको भन्ने सुन्नमा आएको छ होइन, एकदम हतोत्साहित भएर होइन, मर्छु झुन्डेर मर्छु भन्ने खालको बिरामी आउनु भयो भन्नुभएको थियो होइन, त्यो थोरै बताइदिनु न।
हजुर अँ हजुर अँ अँ उहाँ चाहिँ अब यो टाढै हाम्रो काठमाडौँबाट बाहिरबाट आउनु भएको रहेछ। उहाँ सायद एजुकेसन कुनै अफिस जस्तो हेल्थ सम्बन्धी नै पढिरहनु भएको रहेछ, साइन्सै पढ्नुभएको रहेछ हेल्थ सम्बन्धी। अब उहाँ चाहिँ अब यस्तो स्टाफै नर्स जस्तो पढिरहनु भएको रहेछ क्या। अनि उहाँलाई चाहिँ त्यस्तो भएछ। त त्यो के भयो त भनेदेखि उनलाई चाहिँ कुनै व्यक्तिले अब एट्र्याक्सन्स भनौँ न, आफूतिर एट्र्याक्सन्स गर्नुको लागि चाहिँ त्यो औषधि खुवाइदियो। त्यो फुकेको कुनै झाँक्रीबाट चाहिँ नराम्रो खालको ब्ल्याक म्याजिकहरू लगाइदिएछ उसले। अब उसले चाहिँ आफै भन्ने के गर्यो, म झुन्डेर मर्छु आयो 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 भन्ने, म यस्तो हुन्छु भन्ने फ्रेन्ड भइहाल्ने होइन, त्यस्तो भयो। त्यहाँबाट धेरैवटा ट्याक्सी स्याक्सी ल्याएछन् बिचरा होइन। अब यस्तै कुन चाहिँ माताले 5000 पनि लिइदियो अरे भन्ने कुरा पनि यहाँ मलाई हल्ला कानमा आयो। अब मैले त देखेको छैन, म यहीँ छु। अब मैले गएँ फुकेको 10 मिनट्स, अब त्यत्रो दिनभरि लाएर आएको बिरामी होइन, मिनट मिनटमा ऊ भइरहने मान्छे, अब 10 मिनट्स अहिले रिल्याक्स छ, ऊ आनन्द हाँसिरहेको छ। मेरै मोबाइलमा, उसैको मोबाइलमा मेरो खिच्दैछ अहिले उसले पनि होइन, त्यस्तै छ। त्यहीँभित्र बस सिक्दियो अनि त्यस्तै छ हजुरको होइन। अब लाइफ भनेको यस्तै रहेछ मान्छेमा, तपाईँहरू पनि बच्नुहोस्, कतै पैसा सैसा धेरै कमाउनु भयो भने होइन, अर्कोलाई जेला सोला ल यसलाई लगाइदियो भनिदिएला। अब अर्को आजभोलिको जमाना हिलिङ पनि छ, हिलिङ नभए त हुँदै हुँदैन संसार, पहिलादेखि बाबादेखि चल्यो। तर अहिले फ्र्याक्चर भएको, अब त्यसलाई अपरेसन गर्नुपर्ने विभिन्न किसिमकोलाई त अब डक्टर कहाँ लानु पनि पर्छ, इमर्जेन्सी केसहरू पनि हुन्छन्, त्यही हो। अब के भन्नु।
जस्तै बाबा मैले एउटा क्वेसन फेरि जोड्न चाहेँ, जुन आज तपाईँकोमा पेसेन्ट आउनुभएको छ, उहाँले अर्को ठाउँ गएर जुन 5000 रुपियाँ ठगे भन्नुभएको छ, सुन्नेमा आएको छ।
हजुर हजुर हजुर
जस्तै सयौँ भक्तहरू पनि यसरी ठगिँदै आएका छन्।
हजुर।
यसरी ठग्ने भक्तहरूलाई उहाँहरू जस्तो या बाबा होलान् या माता होलान्, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
अब मेरो अगाडि पऱ्यो भने त्यो लाइफ खत्तम, त्यसको लाइफ ड्यामेज भयो जाने भयो, त्यसले चिम्टाले हानेर लाइफ खत्तम। ठगी गर्छस्, ग्यारेन्टी काम गर। तैँले कुनै पनि मान्छेलाई त हिलिङ होस्, गड सम्बन्धी काम गर्ने मान्छे, हामी गड हो, सेकेन्ड गड, हामी के गर्न बसेको, मान्छेलाई कल्याण गर्न बसेको। म कुनै डक्टर छैन, पैसा तुरुन्तै बिल काट्ने, यहाँ गर्ने उहाँ गर्ने त्यो होइन, that cheating. चाहे त्यो होस् त्यो होस्, म चाहन्छु मेरो पेसेन्टलाई म राम्रो गर्न सकूँ, म भगवान्सँग दैविक शक्ति लिन्छु अनि उसलाई गर्छु। कुनै पैसा सैसा माग्दिनँ, पैसा दिनु लाग्यो भने भयो, तिमीलाई निको भएपछि आ देऊ, निको छ।